नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ GP1 क्षेत्रदेखि जोडिरहेका छौँ। दर्शकवृन्द, हजुरहरूलाई जानकारी गराइदिउँ कि यसपालिको कालचिनी विधानसभाको टिएमसीको उम्मेदवार वीरेन्द्र बाराज्यूको प्रचार प्रसारको निम्ति, उहाँलाई जिताउनुको निम्ति जयगाउँ GP1 क्षेत्रको टिएमसीको नेतावर्ग एवं नेतावर्गहरू, टिएमसी अञ्चल नेतावर्गहरू मिलेर जयगाउँको मङ्गलबारे कृष्ण मन्दिर क्षेत्रदेखि प्रचार प्रसार कार्यक्रम आरम्भ गरे। त्यो प्रचार प्रसार कार्यक्रम कृष्ण मन्दिर क्षेत्र र आसपासको क्षेत्र हुँदै हाटखोला पुग्यो र हाटखोलादेखि पनि अगाडि बढ्दै बढ्दै तपाईँको खोक्ला शेर्पा गुम्बा क्षेत्रमा आइपुग्यो। त्यहाँदेखि अगाडि बढ्दै बढ्दै हिमाली टोल क्षेत्रमा त्यो प्रचार प्रसार कार्यक्रम चल्यो भनेदेखिलाई त्यहाँदेखि त्यो अगाडि बढ्दै 3 नम्बर क्षेत्रमा आयो र त्यहाँदेखि अन्तमा अहिले हजुरहरूले देखिरहनु भएको छ, अन्तमा अहिले तुर्सा टी गार्डन क्षेत्रमा रहेको खेल मैदानमा आइपुगेको छ। र यहाँ खेल मैदानमा जुन चाहिँ तपाईँको मजदुर क्लब भनौँ, मजदुर भवन यहाँ रहेको छ है, त्यो मजदुर भवनमा आएर यहाँनिर नेतावर्गहरूद्वारा सम्बोधित गरेर है, यहाँ रहेको जनताहरूलाई सम्बोधित गरेर यो कार्यक्रमको अन्त गरे। र आजको यस कार्यक्रमको दौरान जुन चाहिँ प्रचार प्रसारको रेली रह्यो, यस रेलीको दौरान सम्बोधनको क्रममा के कुरोहरू जेडिएका अध्यक्ष गङ्गा प्रसाद शर्माज्यूले राख्नुभयो, यो हजुरहरूको समक्षमा हामी राख्नेछौँ। र बनिरहनुहोस् र यो खबरलाई सेयर पनि गर्दै गर्नुहोस् होला। धन्यवाद छ। चेयरम्यानज्यू, आजको जुन चाहिँ प्रचार प्रसार कार्यक्रम हजुरहरूको देख्न पायौँ GP1 क्षेत्रमा, यो विषयमा राख्नुहोस्।
आज हामी सबैलाई थाहा छ, आज चुनाव प्रचारको अन्तिम दिन, आज 5 बजी सकिन्छ। निश्चित रूपमा हाम्रो ब्लकको एवं जिल्लाको सब जग्गै आज अन्तिम प्रचार चल्दैछ। त्यसै क्रममा हाम्रो जिपीमा पनि आज हामीले लगभग 10 किलोमिटरको एउटा लामो र्याली गरेर यहाँ समापन गऱ्यौँ। अनि हाम्रो कार्यकर्ताको उत्साह, माता एवं हाम्रो दिदीबहिनी चेलीबेटीको उत्साह, हाम्रो कार्यकर्ताको उत्साहले हामी एकदमै हर्षित छौँ। अनि हामीलाई लाग्छ यसपालि यो इलाकाको मान्छेले पनि, GP1को मान्छेले पनि आफ्नो भोट तृणमूल कङ्ग्रेसलाई, आफ्नो भोट वीरेन्द्र बारा उराउँलाई, आफ्नो भोट ममता ब्यानर्जीलाई दिनको लागि पक्का ठानिसकेको छन्। समयको अपेक्षा छ, 4 तारिक हाम्रो क्यान्डिडेट यहाँबाट वीरेन्द्र बाराजी जित्दैछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हजुरले भाषणको क्रममा यो पनि भन्नुभयो कि 3000को फर्म भराएर जनतालाई ठग्ने काम बीजेपीले गरेको।
अवश्यै तपाईँलाई थाहै छ कि दिल्लीमा इलेक्सनको अगाडि बीजेपीले घोषणा गरेको थियो कि हामी 2500 रुपियाँ दिन्छौँ भनेर। आजसम्म लगभग 1 वर्ष भयो दिल्लीमा सरकार बनिएको। अरविन्द केजरीवालको सरकारलाई यसरी नै मेलाइन गरेर उहाँहरूले ढाले अनैतिक प्रकारले। तर आजसम्म बीजेपीको सरकारले, श्रीमती रेखा गुप्ताले त्यो उहाँले भनेको बाचालाई पूर्ण गर्नु सकेको छैन। अब आज देशमा हामी देख्दैछौँ, यहाँ आएर बीजेपीको लिडरहरूले पहिल्यै भन्थे यो लक्ष्मी भण्डार, यो भत्ता दिएर के हुन्छ, यो भत्ताले मान्छेलाई खानु पुग्छ, यो भत्ताले यहाँको समस्याको समाधान हुन्छ। तर आज बीजेपी बाध्य भयो, हामी यो भत्तालाई डबल गर्छु, 3000 गर्छु, नम्बर 1। नम्बर 2, कसरी गर्छ? सरकारमा आए त गर्छ। कुनै पनि प्रकारले बीजेपी पश्चिम बङ्गालमा सरकारमा आउनु सक्दैन।
चेयरम्यानज्यू, सरकारमा बिना आए नै फर्म डिस्ट्रिब्युट गर्नुभएको थियो।
मान्छेलाई ठगेको, हाम्रो इलाकाको मान्छे सुधो छ, सरल छ। अब मान्छेलाई ठगेर यिनीहरूले भोट लिने एउटा जुन चाहिँ परिकल्पना गरेको थियो, तर त्यो हामीहरू इलेक्सन कमिसनलाई अब्जेक्सन गरेर त्यसको विरुद्ध कानुनी कारवाही गर्नको लागि बाध्य गरायौँ।
हजुरले यो पनि भन्नुहुँदै थियो कि सम्बोधित क्रममा तुर्सा क्षेत्रमा त सबै सिएम ममता ब्यानर्जीद्वारा दिएको थियो, उहाँले गर्नुभएको, बीजेपीले के गर्यो त, किन भोट दिनु भन्नुभयो?
बीजेपीले त हेर्नुहोस्, बीजेपीले केही गरेको छैन। विशाल लामाजी 5 वर्षमा एकखेप आउनुहुन्छ होइन, र बीजेपीले यहाँ केही काम गरेको छैन। म त देखाउन सक्छु जयगाउँ डेभलपमेन्ट अधिकार अथोरिटीले के के गर्यो। आज तपाईँ स्वयं जेडिएले गरेको त्यो काममा, एनबिडिडीले गरेको काममा तपाईँ स्वयं आज हामीहरूलाई कभर गर्दै त्यहाँ जानुभयो। हेर्नुहोस्, त्यो गाउँको बस्ती बस्तीमा कुन प्रकारको एउटा लगभग 2 करोड रुपियाँको पेभर ब्लोकको बाटोमा हामी हिँड्यौँ। हामी यता 3 नम्बर पसेपछि जुन बाटो पक्का बाटो हामीले पायौँ, यता साउना लेनमा छेत्री लेनमा जुन बाटो पायौँ हामीले, यो सब काम कसले गरेको? हामी जहाँ यहाँ बसिरहेको छौँ यो कम्युनिटी हल लगभग 70 लाख रुपियाँमा एनबिडिडीले गरिदिएको हो, दिदीले गरेको हो। यहाँ अब एउटा हस्पिटल बनिँदैछ, प्राइमेरी हेल्थ सेन्टर, लगभग 1 करोड रुपियाँको, त्यो कसले गरेको? 10 बेडको हस्पिटल बनिँदैछ तुर्सा बगानको श्रमिकको लागि, कसले गरेको? दिदीले गरेको। यहाँ एउटा क्रेच हाउस बनिँदैछ, लगभग महिनामा 1 लाख रुपियाँ खर्च लेबर डिपार्टमेन्ट, हाम्रो लेबर डिपार्टमेन्टले दिएर, सरकारले दिएर यहाँको काम गर्ने हाम्रो दिदीबहिनीहरूको नानीहरूलाई पोषण, एउटा पोषक आहार लिन्छ र उहाँको नानीहरू यहाँ हेरिदिन्छन्, 10 जना मान्छे छ, त्यो कसले गरेको? दिदीले गरेको। त्यसले गर्दाखेरि लक्की भण्डार बढायो, कसले बढायो? दिदीले बढायो।
युवा साथी पाउँदैछन् यहाँको हाम्रो दाजुभाइहरूले। कसले गर्यो? दिदीले गर्यो। बीजेपीले गरेको काम बीजेपीले भनोस्, हामीले यसो गऱ्यौँ भनेर। बीजेपीले त छाती फुकाएर भन्छ, होइन हामीहरूले बङ्गाललाई पैसा नदे भनेको हो भन्छ। यति निर्लज बीजेपीले भन्दैछ भनेदेखि बीजेपीलाई यहाँको मान्छेले किन भोट दिने?
बीजेपीको नेतावर्ग, दिग्गज दिग्गज नेतावर्ग यहाँ झर्दैछन् र उहाँहरूले यो पनि भन्दैछन्, योपालि त एउटा पनि सिट टिएमसीको पक्षमा जाँदैन।
हेर्नुहोस्, म ठुलो कुरा गर्ने काम गर्दिनँ, त्यसको फैसला त 4 तारिक होइन। म त आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो। कर्म गर, कर्म गरेपछि फल त अवश्य ईश्वरले दिन्छन्। त्यो रिजल्ट त दुधको दुध पानीको पानी त 4 मेको दिन हुन्छ। कुन नेताले के भन्यो, जनताले के डिसिजन लियो, सरकार तृणमूल कङ्ग्रेसको बनिन्छ। Thank you.